आज 6 गते चाहिँ हामी यहाँ मनोनयन दर्ता गरेर अब हामी यहाँ बिहा खानुतिर लागि है। उता साउनेटार कुमारी दिदीको कान्छा छोराको बिहातिर जाँदैछौँ है। हामी यसरी यसरी जाँदैछौँ। यो हन्डा सर्भिसिङ, हन्डा सोरुमदेखि चाहिँ यो ठाडो उकालो लागेको हामी। यस्तो छ। ल, यता हामी यहाँ आइपुग्यौँ बल्ल बल्ल। यो आँपटार भन्दा पनि यो गेटमा 2 बजी 1 घन्टा भयो है हामी हिँडेको चाहिँ। यस्तो छ, चारजना। बहिनी, अझै 1 घन्टा लाग्छ? ए हुन्छ, धन्यवाद। अब यसरी हिँड्नु परेछ यहाँ। घामले एकपल्ट गाला पुरै रन्काइसकेको छ, पड्किने बेला भएको छ है मेरो गाला। यसरी जाँदैछौँ है हामी अब घाँटीमा भूत लाग्नु भएको। ल, अहिले चाहिँ अब यस्तो पहिलाको यो ठुल्ठुलो खोलाहरू त अहिले त यत्रो सानो बनाइसकेको रहेछ है। आँपटार जाने बाटो खोलाहरू सबै घटिसकेको छ, यस्तो अवस्था छ। यो चाहिँ आँपटार टोल विकास समितिदेखि हामी यता पूर्व दक्षिण दक्षिण लाग्नुपर्ने रहेछ है। यस्तो छ है। पहिला पहिला यहाँ कस्तो कस्तो थियो, अहिले सबै घरहरू भइसकेछ। अचम्म लाग्दो, अचम्म लाग्दो। गुन्द्रुक पनि बनाउनु हुँदो रहेछ, तातो तातो। गुन्द्रुक बनाउनु भएको बहिनी? ए है, साउनेटार जाने बाटो त अहिले त यस्तो भइसकेछ। यो एउटा उकालो चाहिँ मलाई सम्झना छ है, अरू पनि सम्झना छ, तर अरू त सबै घरै घर भइसकेको छ। यो सम्झना अनि यत्रो हेर, यस्तो सबै खोलाहरू त के के भइसकेको छ सबै। ल, यो उकालो चाहिँ थाहा छ। स्कुटी त आउने रहेछ मजाले। अब माथि कस्तो छ है बाटो? के डाँडा यो?
देउराली के भन्ने
देउराली तलै हो। ल, अब यो welcome the Aanptar छ है। आँपटार यस्तो घरहरू भइसकेको रहेछ। ल, आँपटार भन्छ, ऊ पर आँपको बोट छ। यो चाहिँ रुख चाहिँ रहेछ पहिलाकै, आजभन्दा सायद कति वर्ष, 30 32 अगाडिकै रुख है यो चाहिँ। हामी केटाकेटीसँग आएर यहाँनिर बस्थ्यौँ।
त्यो बहिनीले त छैन बाटो।
हामी चाहिँ यो बाटो हिँड्थ्यौँ है, ओह्रालोबाट गएर ऊ त्यो खोला तरेर अनि ऊ त्यहाँ यसरी।
यहाँ केटाकेटीलाई राखेर
लु,
चाउचाउहरू खान्थे।
दसैँमा होइन, को छेउहरूमा पनि यहाँ घरै घर रहेछ। अब यस्तो छ है, हामी मोटामोटी 1.5 घन्टामा यहाँ पुलमा आइपुग्यौँ है। सभागृहबाट पारी छ पुल चाहिँ।
ऊ माथि हो, बलेको हो क्या त्यो एरियामा।
लु पुल।
भिडिया खिच, भिडिया।
जाओ जाओ सबै, जाओ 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 जाओ, इधर हेर सबैजना।
भिडिया। पछाडिबाट हिँड्ने, ब्याकवर्ड।
अब बिचमा
फोटो पनि खिच्दा हुन्छ।
फोटो अब खिच्छु म। टेम्पूमा होइन, टेम्पूको भाडा जोगाएको हामीले, खुट्टालाई अलिकति सधाएको अनि यो पुलबाट आएको, नत्र भनेदेखि यो पुल हामीले हिँड्नु पाउँदैन थियो है साथी हो। अब यस्तो छ यो हाम्रो यसरी यो खोला। हामी अब यो साउनेटारको खोला, के खोला भन्छ यसलाई हजुर? अन्त त्यहाँ थियो त्यो हामी चाहिँ त्यतैबाट चढ्दै जान्थ्यौँ नि त अन्त। अँ, अहिले त्यो सबै अहिले नै घरहरू होला सायद त्यो त्यतातिर। ऊ तल त्यो बाँसको झ्याङदेखि चढेर जान्थ्यौँ हामी यसो छड्के छड्के ऊ।
यताबाट आउँथ्यो।
अँ, अब हामी चाहिँ यसरी यो पुलमा हिँड्दै हिँड्दै जाँदैछौँ बिहा खानु। यस्तो छ है हाम्रो स्थिति। यो पुलको आधी भाग चाहिँ हामी आइसकेको छौँ। पुल काट्नु बित्तिकै यस्तो दोकानहरू छ है साथी हो, रेस्टुरेन्टहरू खानु आउनुहोस्। ल यस्तो, ल यस्तो छ अहिले। 1.75 घन्टामा बल्ल बल्ल बिहा घर आइपुग्यो है। यसो छ हालखबर हाम्रो। 1.75 घन्टा लाग्यो।
ए साला,
1.75 घन्टामा आइपुग्यो हामी हिँड्दा हिँड्दा।
त्यो के को साग के हो?
अब भरे फर्किँदा के हुने हो थाहा छैन। यो यस्तो छ है। ल पसिनै सरी भएर आइपुगेँ।
ग्रिन टीबाट यता
सलाम बु सेवा नातिनी।
के अरे श्रमदान गएको जस्तो देख्यो त।
हामी श्रमदानको ठुलो उयो।
उताबाट आएको।
ल
ए पऱ्यो,
हेलो, ल भाग्यमानी।
दिदी।
खै कतिखेर आएको? हामी त हिँड्दै हिँड्दै आएको, झन्डै 2.5 घन्टा लाग्यो।
कहाँको रेलीमा? कति छिटो? ए
ल है,
कुमार दिदीको नन्द हौ।
बेहुला बेहुली यता अर्को छ, उता बेहुला बेहुली भेटियो हामी। यता जेठा
मामा के साह्रो मोटाएको नि कुमार दिदीको जेठो छोरा।
जेठा छोरा हो। ल अब हामी बिदा भयौँ है बिहा घरदेखि।
भिडियो पो रहेछ, म त
खै हाम्रो जेठा दाजु चाहिँ कहाँ हराउनु भयो? ए ल अब हामी लाग्यौँ है बाटो धरानतिर।
बाटो घाम पनि देखाउ न, अस्ताउन आँट्यो।
घाम अस्ताउनु आँट्यो। कति बज्यो?
4 4 2
4 बज्यो? 4 लु टक्कै बजेको छ है। अब हामी कति बजी चाहिँ हामी धरान पुग्छौँ है। हामी चाहिँ अब यस्तै हो, बाई फुट जाने विचार गर्दैछौँ है हामी। ल है यसरी बिदा भयो है। यहाँ ठिङ्गाबारीको सागहरू यस्तो खतरा खतराको छ है, यता टिप्दैछ। यत्रो ठिङ्गाबारीको साग यस्तो छ।
ए मास्क त छैन
गाडी पनि खाली पो गएछ त यो गाडी, के भएको यस्तो, किन खाली गएको हो? हाम्रो जेठा दाजु ऊ पर आउँदैछ। यस्तो छ है हाम्रो ठिङ्गाबारी। लै लै है हामी अब यसरी निस्क्यौँ। यो बाटो पुलको बाटो, पुल समाप्त यस्तो छ है।
माथि हो
यसरी कति राम्रो फुलेको छ
पाइन्छ होला। युवराज हो।
सागको भारी है। धरानतिर पुऱ्याउने हो भोलि, को कसको भागमा यो साग खानु लेखेको छ। यस्तो छ दामी दामी। यता चार टोपी जाँदैछ। घाम यस्तो छ। अब यहाँदेखि धरानको सेरोफेरो सबै मेरो यतातिर जाँदै चार टोपी यस्तो दामी। यस्तो म पनि यसरी आउँदैछु। यस्तो छ हालखबर है।